नमस्कार दर्शकवृन्द, बीपी कोइरालाले जन्माएको नेपाली काङ्ग्रेस पार्टी फुटेर बीपी कोइरालाकै वंशमा नेतृत्व गएपछि हैट अब त केही हुन्छ कि क्या हो, अर्कोपल्ट त दुई तिहाई त 100% ल्याउँछ होला हौ भन्दै आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि काङ्ग्रेस फुटेस्टिक भिडियो लिएर आइसकेको छ। तपाईहरुले मेरो भिडियो कुन ठाउँबाट कुन कटमा बसेर कस्तो एक्सप्रेसनमा हेरिराख्नु भएको छ कमेन्ट गर्नुहोला। टोयलेटमा हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्न नपाई है। खैर आजको कन्टेन्टमा जाउँ। बीपी कोइरालाले सुरु गरेको काङ्ग्रेस पार्टी, उनकै सिद्धान्तमा चलेको पार्टी अब फेरि उनकै वंशमा नेतृत्व आउने भएको छ। अर्थात् उनकै सुपुत्र शशांक कोइरालाको नेतृत्वमा पार्टी आउने भएको छ। उनी सभापति हुने भएका छन्। तर दुःखको कुरा ओरिजिनल काङ्ग्रेस गगनले उछिट्याएको हुनाले बुढाखाडा पार्टीलाई धेर भएको मान्छेहरू, देशलाई धेर भएका मान्छेहरू, एआई को पैसा डढेका मान्छेहरू, गुटखा मात्र चपाउन जानेका मान्छेहरू, भ्रष्टाचारको भ मात्र थाहा नभएका मान्छेहरूको नेतृत्व उनले गर्नेछन्। बाउले मरिमरि बनाएको पार्टीमा छोराले झुन्डाउने भयो काठीमा भन्दैछन् जनता। म त केही भन्दिनँ, किन भन्नु, मलाई केही थाहा त छैन। जेनजी आन्दोलनपछि जनताले बुढाखाडा भ्रष्ट नेताहरूलाई मन नपराएपछि अब यिनीहरूबाट पार लाग्दैन भनेर गगन थापाले काङ्ग्रेसमा छोपुवा हाने। पार्टीको विधान अनुरूप नै छोपुवा हानेपछि यी बुढाहरूको केही सिप लागेन। अन्तत गगन थापा आधिकारिक काङ्ग्रेसको सभापति भए। गगन थापाले भन्दैछन्, बीपीले खुट्टा हालेको जुत्तामा मेरो खुट्टा हाल्ने अवसर पाएको छु, म काङ्ग्रेसलाई गन्तव्यमै पुर्याउँछु भनेर। तर बीपी कोइरालाकै छोराको खुट्टा चाहिँ कता पुग्यो पुग्यो। डुप्लिकेट काङ्ग्रेसकै भए पनि शशांक दाजु सभापति हुने भएका छन्। तर बीपी कोइरालाले माथिबाट हेरेर थुक्क मुला मेरो नाकै काटिस भनेर भन्दैछन् होला भनेर कमेन्टभरि लेखिरहेछन्। खासमा यो के भएको हो भने गगन थापा र विश्वप्रकाशले युवाको हातमा पार्टी नेतृत्व हुनुपर्छ भनेर अभियान चलाएपछि शेरु दादाको सेखापछि हाम्रै हो काङ्ग्रेस भनेर बकुलाले माछा रुँगेर बसे जस्तै बस्ने, कसैले टीका लगाएर सभापति बनाइदिए भने हुने भनेर बसेका बुढाहरूलाई चित्त नबुझेको मात्रै हो। त्यही चित्त नबुझेपछि गगनले आधिकारिक बनाएको काङ्ग्रेसमा त्यो फुच्चे गगनको अन्डरमा हामी बस्न सक्दैनौँ भन्ने इगोले गर्दा अहिले बुढोहरू यता न उता गल्लीको कुत्ता भएर टुरो भएर बसेका छन्। यही इगोको कारणले न गगनलाई सभापति स्वीकारेर जान सक्छन् न जनताले पत्याउँछन्। तर पनि एउटा शङ्खवाला काङ्ग्रेस खोल्ने भनेर बुढाहरूले गगनलाई घुर्काइरहेका थिए, काङ्ग्रेस फुट्ने डरले गगनले कतै बोलाइहाल्छन् कि भनेर। तर यिनीहरूलाई पार्टीमा हालेपछि के हुन्छ भनेर बुझेका गगनले वास्तै गरेनन्। विमलेन्द्र निधि भन्दैछन्, गगनलाई हामी सभापति मान्छौँ, हामीलाई लैजानुस् भन्दा पनि गगनले मानेका छैनन् भनेर।
हामीले त सबै कुरा भनेको छौँ। उहाँ गगन थापा र विश्व प्रकाशले पूर्णबहादुर खड्कासँग पटक पटक भेट्नु भएकै छ। तपाईँले सभापति मान्छौँ, तपाईँले हामी सबैले समायोजन गर्नुहोस् भनेको हौँ।
संस्थापनको अहिले पार्टी एकताबद्ध राख्ने चाहना देखिएन।
चाहनादेखि उहाँहरू पटक्कै चाहना छैन, उहाँहरूले पार्टी एक हुन चाहनु भएकै छैन।
सायद गगनलाई एउटा बाख्राकाण्डले हैरान पारेको बेला झन् यी बुढाहरूलाई साथमा राखेर भ्रष्टाचार विरुद्धको अभियानमा हामी छौँ भनेर भन्न सक्ने स्थिति नभएर होला यी बुढाहरूलाई यिनले बोलाएनन्। शेखर कोइराला यस्तो बाठो रहेछन्, अब यी बुढाखाडाको ज्येष्ठ नागरिक पार्टी खोलेर जनताले पत्याउनेवाला छैनन्, बरु साइड लाग्छु पार लाग्दैन भनेर शङ्खे भाइ तेरो बाउले खोलेको पार्टी हो तैँले सम्हाल्नुपर्छ भनेर उल्काएर डुप्लिकेट काङ्ग्रेस पार्टीको सभापति बनाइदिने भएछन्। सायद अब एउटा मिठो साइत हेरेर यी पनि गगनको काङ्ग्रेसमा लुसुक्क छिर्छन्। बिचरा त्यो राजनीतिको र पनि नबुझेको गुड्का मात्रै खाएर जिन्दगी जान लागेको सोझो मान्छेलाई साह्रै मजाले बाउको पार्टी सक्ने कलङ्क बनाउने परे भनेर कमेन्टभरि लेखिरहेछन्। अब इतर पक्ष हो कि तितर बितर पक्षमा कोही जनताले पत्याउने खालको मान्छे छैन। बरु मूर्ति नै भए पनि बीपी कोइरालाको छोरो भनेपछि कोइराला ब्रान्डले गर्दाखेरि बा जनताले पत्याउँछन् कि भनेर शशाङ्कलाई हालेको रे। हाम्रो दाजु पनि कनी कुथी प्रयास चाहिँ गर्दैछन्।
शोकाकुल परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछु। सद्भाव र सामुदायिक सहिष्णुताका कायम राख्न अहम भूमिका खेल्नका लागि सबैमा अनुरोध गर्दछु।
तर न यिनको भिजन छ, न मिसन छ, न सिजन छ, न कार्यकर्ता छ, न विधान छ। यिनीसँग बीपीको छोरा भनेर जन्म दर्ता मात्रै छ, यसले मात्र पार लाग्दैन भन्दैछन् जनता कमेन्टभरि। म त केही भन्दिनँ, मलाई त राजनीतिको र त थाहा छैन। अब यो कुरा छोडिदिउँ। अब सहकारी पीडित लघुवित्त पीडितहरूको पीडाको कुरा गरौँ। अहिले सहकारी पीडित लघुवित्त पीडितहरू आन्दोलनमा छन्, केही मागहरू जायज पनि छन्, तर ऋण मिना गर्नुपर्छ भन्ने ताइना तुइको फेद्न टुप्पोको माग देख्दा छक्क पर्छु। मैले यो विषयमा पहिले पनि समर्थन गरेको थिइनँ र अहिले पनि गर्दिनँ, किनकि आफ्नो घरको भात खाँदा त हग्नुपर्छ, अर्काको खाएपछि हग्नु पर्दैन। यो संसारमा कहाँ छ अर्काको खाएपछि तिर्नु नपर्ने? संसारको ठुला ठुला देशले गर्न नसकेको कुरा यत्रो देशले गर्न सक्छ? देश आफै ऋणमा चुर्लुममा डुबेको छ अनि व्यक्तिले खाएको विलासी गरेको ऋण तिर्न सक्छ देशले? यसरी दुनियाँले खाएको मोजमस्ती गरेको पैसा चाहिँ सरकारले मिना गरिदिन्छ भने कसले चाहिँ दुःख गर्छ? मिना भइहाल्छ भनेर सबैले गति छाडिहाल्छन् नि। यो कदापि हुनै सक्दैन। कसरी थाम्न सकिन्छ यसरी? लु सरकारले मिना गरिदिने भयो, कसरी गर्ने मिना? सहकारीलाई ओए ऋण मिना गर्दै भनेर त भएन, किनकि सारा जनताको बचत रकम उठाएर लगानी गरेको छ, भोलि बचत फिर्ता गर्न सक्दैन, फेरि उनीहरू पनि आन्दोलनमा आउनु परेन। कि त सरकारले पैसा दिनु पर्यो, सरकार आफै ऋणमा छ, अनि यस्ता सबैको ऋण सरकारले तिर्दिन थालेपछि अरूले पनि तिर्न छोड्छन्, साध्य त हुँदैन। त्यसैले यो संसारमा कहीँ नभएको उदेक यो देशमा हुन सक्दैन। बचत फिर्ता नपाएका पीडितले आन्दोलन गर्न सुहाउँछ, किनकि उनीहरूले खाएका होइनन्, आफूले दुःख गरेर मेहनत गरेर दिएका हुन्, भविष्यका लागि बचत गरेका हुन्, उनीहरूले आफ्नो पैसा माग्न पाउँछन्। सरकारको मातहतमा रहेको संस्था सरकारको जिम्मेवारी हुन्छ, सरकारले पनि यस्तोमा न्याय दिनुपर्छ। तर नाइटो चुट्टिने गरी खाने अनि तिर्न सक्दिनँ भन्ने यो त मिल्दैन नि त। लु ठिक छ, हामीलाई ब्याज धेर लियो फिर्ता गराइदेऊ, हामीले धेर तिरेको ब्याज भन्न मिल्छ, हर्जना मिना गराइदिनु पर्यो भन्न पनि मिल्छ, किस्ता तिर्न सकेनौ भाका बढाइदिनु पर्यो पनि भन्न मिल्छ, तर ऋणै तिर्न सकिन ऋण मिना गरिदेऊ भन्न मिल्छ? खाएपछि हग्नु परेन, खाएपछि तिर्नु नपर्ने, कस्तो के कुरा हो यो? हुन सक्छ कुनै सहकारी लघुवित्तहरू फटा छन् होला, यिनीहरूलाई कारवाही गर्नुपर्छ, बढी पैसा लिएका छन् भने फिर्ता गराउन लाउनुपर्छ। कतिजनाको हिसाब गोलमाल गरिदिएका होलान्, समय नपुगी लिलाम गरिदिएका होलान्, यस्तो गर्ने फटाहरूलाई कारवाही गर्नै पर्छ। तर ऋण खाएपछि सामानै तिर्दिन भन्न कदापि मिल्दैन। मान्छे यति साह्रो गतिछाडा भएका थिएनन्, तर ऋण मिना हुने रहेछ भनेर उक्साएर मान्छे झन् गतिछाडा भएका छन्। अब ऋण खाएपछि नतिर्ने, पसलमा बाँकी खाएपछि नतिर्ने भएपछि देशको कारोबार, यो अर्थतन्त्र कसरी चल्छ? यहाँ हेर्नुहोस् त कति सजिलो कुरा,
नसक्नेको त सरकारले पनि तिर्दिन पर्ने नि। तिर्दा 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 सकेनौँ त हामीले।
कति सजिलो कुरा, तिर्दा तिर्दा सकिन, अब सरकारले तिर्दिनुपर्छ। तिर्न सकिँदैन भने किन लिनु? आफ्नो घाँटी हेरेर हाड निल्नु पर्दैन। 20 रुपियाँ आम्दानी छ भने 100 रुपियाँ ऋण गर्ने हो त? यी दाईको कुरा सुन्नु न।
तपाईँ ऋण तिर्न छोडेर अनि सडकमा किन आएको त नि?
1 लाख रुपियाँ ऋण दियो, 20,000 रुपियाँ काट्यो, 80,000 रुपियाँको किस्ता 12 महिना तिर्नुपर्छ।
अनि तिर्नु त पर्छ त। त्यति बेला ऋण खाने बेलामा किच्चा परेर हुन्छ सर म तिरिहाल्छु नि भन्दै ऋण लिने, अहिले आएर चाहिँ सक्दिनँ हुँदैन भनेर हुन्छ? हो, ब्याङ्कले चाहिँ तपाईँहरूलाई ऋण लिँदाको बेलामा गरेको शर्तभन्दा ज्यादा पैसा लियो भने तपाईँहरूले प्रमाण पुर्याएर न्याय माग्न पाउनुहुन्छ, तर म ऋणै तिर्दिनँ भन्न पाइन्छ? उहाँले 4 लाख ऋण लिँदा 15 लाख भयो अरे।
तपाईँ लघुवित्त पीडित, कति ऋण लिनुभएको थियो?
लघुवित्त पीडित। 4.5 लाख रुपियाँ लिनुभएको थियो।
अहिले कति भयो त ब्याज बढेर?
15 लाख।
अब उहाँले हिसाब गर्न नजानेको हो कि तिरेकै हो कि यो डाउटफुल छ। सहकारीको हिसाबमा 4 लाखको ऋण जति नै हिसाब गरे पनि 2-4 वर्षमा 14 लाख हुँदैन। संस्थाले या संस्थाको कर्मचारीले फटाइ गरेको पनि हुनसक्छ, पढ्न लेख्न नजान्नेलाई लटरपटर पारेको पनि हुनसक्छ। यो विषयमा गहिरो अनुसन्धान गरेर न्याय दिनुपर्छ। तर आफ्नो औकातभन्दा बढी ऋण खाने, नतिर्ने, काम नगर्ने, ए नतिर्दा पनि हुन्छ भनेर गति छाड्नेलाई यो आन्दोलनको कुनै अर्थ छैन। यसरी सजिलै मिना हुने भए त हामी पनि BMW चढिहाल्थ्यौँ नि, थोत्रे बाइक पटटटट पार्दै हिँड्नु पर्थ्यो। म अलि छुच्चो छु तर सत्य कुरा गर्छु, कतिलाई चित्त दुख्न सक्छ। खासमा भन्नुपर्दा हामी देखासिकीले गर्दा बिग्रिरहेका छौँ। हामीलाई अर्काले घर बनायो, आफूले पनि ऋण गरी गरी भए पनि बनाउनै पर्छ। औकात नभए पनि ठुलो ठुलो बिहे गर्नै पर्छ। पेट्रोल हाल्ने हैसियत नहुँदा पनि ऋण गरी गरी बाइक र कार किन्नै पर्छ। हामी देखाउँदा देखाउँदै डुबिसक्यौँ। एउटा घर किस्तामा बनायो अनि आम्दानी छैन, अनि त्यही घर लास्टमा लिलाम हुन्छ। बाबुआमा मरेपछि अनिवार्य पुराण गर्नुपर्ने फेसन आएको छ। मधेसी समुदायमा त झन् दाइजो प्रथा यस्तो बढेको छ कि घर फुस्को छ, आज के खाउँ भोलि के खाउँ छ, त्यस्तो घरमा लाख लाखको दाइजोको डिल हुन्छ। प्राय परिवार छोराछोरीको बिहे गराएरै ऋणमा डुबेका छन्। बेहुलालाई बाइक दिनै पर्ने, नगद दिनै पर्ने अनेक खर्चालु परम्परा छन्। यस्तैले मान्छेलाई उठ्नै नसक्ने गरी डुबाएको छ। तर यो दाइजो प्रथा गलत हो भनेर कसैले आवाज उठाउँदैन। यस्ता कुरामा ऋण गरी गरी खर्च गर्ने अनि ऋण तिर्न सक्दिनँ भन्ने बुरुक्क उफ्रिन मिल्छ? खासमा भन्नुपर्दा हामी अधिकांश नेपालीहरू हाम्रो खोक्रो इज्जत जोगाउँदा जोगाउँदै डुबेका छौँ। आम्दानी भन्दा खर्च धेर, मान्छे भन्दा आची ठुलो भने जस्तै। यो कुरा पनि छोडिदिउँ, अब रोधी र विरोधीको कुरा गरौँ। प्रतिपक्ष र सत्ता यस्तो चिज रहेछ, सत्तामा हुने बित्तिकै हिजोको उग्र मान्छे पनि संयम हुन्छ, प्रतिपक्षमा हुने बित्तिकै संयम मान्छे पनि उग्र हुन्छ। पृथ्वी गोलो छ भनेको यही रहेछ। पुरानो सरकार हुँदा सकारात्मक हुनुपर्छ है, सकारात्मक हुनुपर्छ भन्ने मान्छेहरू अहिले नकारात्मक मात्रै कुरा गर्छन्, पुरै बैरागी भएका छन्। पुरानो सरकार हुँदा नकारात्मक मात्रै कुरा गर्नेहरू अहिले सकारात्मक हुनुपर्छ है, सकारात्मक हुनुपर्छ भन्छन्। यसको मतलब सबै स्वार्थको लागि सकारात्मक नकारात्मक भएका रहेछन्। चाहे जुनसुकै सरकार आओस्, प्रतिपक्षले जे गरे पनि जस दिँदैनन्। न हिजो ओलीलाई दिए न आज बालेनलाई दिएका छन्। यसको घानमा नेपाली सेना पनि परेका छन्। अहिले नेपाली सेनाले चाहेको भए सिंहदरबार जोगाउँथ्यो भनेर एक पक्षले भन्दैछ, तर सेनाले सिंहदरबार जोगाएर हजारौं जनता भुटेको भए त्यही मान्छेले भन्थे जनता मार्नुभन्दा सिंहदरबार जल्न दिएको भए भइहाल्थ्यो नि, जनता मार्ने हो त्यसरी भनेर। आजभोलि सेनाले धार्मिक द्वन्द्व भएको ठाउँमा ड्युटी गरिरहेछ। अहिले सिंहदरबार जल्दाखेरि नबचाउने सेनाले घर झगडामा आउने भन्दैछन्। अहिले त्यहाँ धार्मिक द्वन्द्व भएर थामी नसक्नु भएर चाहिँ हजारौं मान्छे मरेको भए त्यही मान्छेले सिंहदरबार बचाउन नसके पनि सेनाले त्यहाँ सम्हाल्नु पर्थ्यो नि भन्थ्यो। केही गरे पनि सुख छैन। अहिले बालेन प्रधानमन्त्री छन्, यो बालेन भन्दा त रवि नै ठिक भन्दैछन्। अहिले रवि प्रधानमन्त्री भएको भए बरु बालेन नै ठिक, कम्ता राम्रो थियो, त्यो हिरा हो हिरा भन्थे। जाडोमा गर्मी मनपर्छ, गर्मीमा जाडो मनपर्छ भने जस्तै। सुकुम्बासी र हुकुमबासीलाई उठाइदियो, केही केहीलाई धनी पूर्जा वितरण पनि गर्यो, गरिब दुखीलाई हेर बिजोग पारेको भन्न थाले। अहिले सुकुम्बासीलाई नछोएको भए, जस्ताको त्यस्तै छोडेको भए त्यसले सुकुम्बासी व्यवस्थापन गर्यो, डोजर लगाएर भए पनि हटाएको भए हुन्थ्यो नि, एकजनालाई धनी पूर्जा दियो त्यो बालेनले भन्थे। हिजोको प्रतिपक्षले के केपी ओलीले त्यसको गोजीबाट बनाएको हो भन्थे, अहिलेको प्रतिपक्षले के बालेनले त्यसको गोजीबाट गरेको हो र भन्छन्। त्यसैले प्रतिपक्षको काम राम्रो नदेख्ने, देखे पनि बङ्गाएर नराम्रो देखाउने हो, जस फिटिक्कै दिन मिल्दैन। सत्ता पक्षको काम जे गरे पनि राम्रो देख्ने, नराम्रो भए पनि बङ्ग्याएर राम्रो देखाउने हो। त्यसैले यसमा यो ठिक, यो राम्रो, यो नराम्रो भन्ने ठाउँ छैन। बरु रमिता हेऱ्यो, कमेडी गर्यो, बस्यो। तिमीहरू पक्ष प्रतिपक्ष आफ्नो आफ्नो काम गर, बस हामीलाई कन्टेन्ट निकालिदियो। हामी कन्टेन्ट क्रिएटर पनि आफ्नो काम गर्छौँ। स्वार्थी संसारमा यतिको चाहिँ हुनै पर्ने भयो। तर अरू कुरा जेसुकै भए पनि हामीले एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन। एभ्री हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।